हेलो साथीभाइहरू, welcome छ भ्लगमा। ठ्याक्क पारमा हामी अहिले जाँदैछौँ। कहाँ जाँदैछौँ?
हामी आज पूजामा, दिदीको पूजामा।
या सो हामी पूजामा जानको लागि यो टन्टलापुरे घाममा हिँड्दैछौँ। खै घाम कता? यता माथितिर छ। हामीलाई बहुतै गर्मी भइरहेको छ यति बेला।
एकदम गर्मी भयो, त्यसमाथि यो हिलले हिँड्न मिले छैन गाइज। त्यही हो, कृपया पूजामा जानु अनि अलि धेरै हाम्रो धेरै टाइम त लाग्दैन, 15-20 मिनट हो।
अनि यहाँ छिन् हाम्रो बहिनी छिन्, हाम्रो मामाको छोरी छिन्। यता हेलो हेलो भन, हेलो त भन।
आज दुई पालि फाउन्डेसन दलेर यत्तिको भइखिन गोरी।
आज राम्रो राम्रै भएर बोल्न पनि सकेन।
आज बिहे गर्नु।
र यता हुनुहुन्छ हाम्रो मम्मी। आज हाम्रो मम्मीको बर्थडे छ। Happy birthday,
राख्देऊ त।
happy birthday to you.
Thank you. Thank you so much भन न mummy.
Thank you so much.
Yes, मम्मीको बर्थडे छ र हामी पूजामा जाँदैछौँ। अरू हामी पूजामा गइसकेपछि हजुरहरूलाई देखाउनेछौँ।
आज मेरो
सो आजको वेदर यो चाहिँ आज फागुन 29 गते हो र अब गर्मी चढ्दैछ बिस्तारै।
हुनको लागि आज म घुमफिरमा हिँड्दैछु।
सो घामलाई त्यहाँ केटीहरूलाई घाम भएको अवस्था छ।
ओइ, यो झरिसक्यो।
गर्मी कतिको भएको
फागुन महिनाको अन्तिम भयो।
गर्मी एकदम गर्मी भयो।
त्यो त
फागुन महिनाको अन्तिम अवस्था आज।
र पानी आइरहेको छ। हामी एकैछिनमा भेट्नुपर्छ। ओके,
अहिले चाहिँ हामी त्यो त्यस्तो धुलो बाटो छोडी छोडी अहिले हामी पिच बाटोमा आयौँ। फाइनली हिँड्न सजिलो भइरह यो हिलले।
ल अनि हामी हिँडेको पनि कति मिनट भयो? 5-7 मिनट भइसक्यो र अझै हामी 5-7 मिनट हिँडिसकेपछि हाम्रो गन्तव्यमा पुग्छौँ। तिमी के भन्न चाहन्छौ
नै, म त के भन्नु
हामी के गर्दै जाँदैछौँ भन्ने कुरा।
भन न, पछि भिडियो हेर्दाखेरि म बोल्न पाइनँ, तिमी मलाई बोल्न दिनौ, तिमी देखाएनौ भन्ने
नै, त्यस्तो त्यस्तो परेन मलाई।
यिनी चाहिँ स्टिल सिङ्गल हो,
हुनसक्छ। यिनी सिङ्गल हो, यिनलाई एउटा
स्टिल गर्न चाहनुहुन्छ।
त्यस्तो नभन न, परेन मलाई।
होइन होइन होइन, हाम्रो बहिनी सोझीदेखि त्यस्तो लभको सबको चक्करमा लाग्दैन, सिर्फ पढाइमा मात्र लाग्छिन्। ल मम्मी के भन्न चाहनुहुन्छ हजुर?
मैले के भन्न चाहने, आज पूजामा जाँदै यसो घुमघाम गर्ने, पूजामा जाने।
आज बर्थडेको दिन, आज कति वर्षको पुग्न के छ?
आज 48 वर्षको पुग्यो।
आज पार्टी सार्टी के छ, कस्तो छ?
पार्टी त भरे सोचौँला, अहिले त्यो कुरो केही छैन।
त्यस्तो हो, पार्टी चाहिँ चाहिन्छ है हाम्रो दसैँमा अनि, हो कि नि? के खानुपर्छ आज?
के खाने रिने? आज फुपूको पार्टीमा,
ओइ ओ बिस्तारै बोल्नु, बिस्तारै, फेरि हाम्रो गाउँतिर हल्का रेस्पेक्ट गर्न सक्छ कि।
आज फुपूको बर्थडेमा के खाने?
ल यहाँ कस्तो राम्रो फुल रहेछ बाटोमा, हेर्नुहोस् न। वाउ, यसले पक्कै पनि मलाई कुरिरहेको होला र म टिपेँ यसलाई।
मम्मीलाई
ल म मम्मीलाई दिँदैछु happy birthday.
Thank you.
Hello guys, हामी चाहिँ यहाँ आइसक्यौँ। खै बाइक यहाँ पूजा चलिरह।
खै देखिया
हेलो गाइस, हामी चाहिँ पूजामा आइसक्यौँ फाइनली।
कति कालो।
कहाँबाट आओस् त?
यति बेलाको टाइममा चाहिँ हामी चाहिँ धेरै गर्मी भएर भित्र यता बाहिर मम्मीहरूलाई कुरिरहेको थियौँ अब घर जाऊँ भनेर। गर्मी फेरि आजको यस्तो गर्मी, त्यहाँ भिड, बस्ने ठाउँ पनि अलि उचित थिएन।
यिनीहरूलाई प्रसाद ल्याउन भनेको यत्रो टाइम लगाए, कति एक घन्टा त त्यहीँ उम्मेको भयो त।
लाज लाग्यो यार प्रसाद पाउनु।
थोरै खिचेको थियो। ए
के
ए दुइटीले के गरेका हौ?
कुनामा के गरेको है बहिनीहरूले, यहाँ भिडियो गरेको। अब
यिनीहरूको यो घर हो के?
होइन
यत्तिकै घर।
तिम्रो घर हो यो होला?
सानो सानो घर भन न।
अब सानोमा हामी पनि यस्तै गर्थ्यौँ, रुखमा चढेर
खै दाँत देखाउ त, तिम्रो दाँत त कस्तो राम्रो रहेछ है, बिचको दाँत।
खासीको त्यति छ होला भनेर हो कि खिच न हाम्रो फोटो, हामी त खिचेको छैनौँ।
यस्तो खाने। हेर्नुहोस् गाइजहरू।
फोटो किन भिडियो गरिरहेको छु यहाँ, बोल न तिमी।
त्यस्तो नगर्नु।
हेलो,
सो गाइज हामी खानपिनहरू सबै पूजाहरू सकेर आइसक्यौँ, प्रसाद पनि लिएर आएको छौँ यहाँ।
मेरो आइफोन हो गाइज, आइफोन।
अनि प्रसाद ल्याउनको लागि चाहिँ यिनीहरू धेरै लजाएर कति त्यहाँ प्रसाद दिने ठाउँमा यिनीहरू यति उम्मे,
अँ भयो, मैले लिएर आएको थिएँ। यिनी त बाहिर बसेको हेर्न कति बनाउन।
लास्टमा त ल्याए, तर यिनीहरूले फेरि लास्टै टाइम
मलाई लाज लाग्छ कि
यस्तो लजालु।
लाग्यो क्या, लगभग आधा घन्टा त त्यत्तिकै त्यहाँ पुरे।
अँ, मैले ल्याएको है, ढाक लाउनु पर्छ।
यिनीहरू त्यस्तो लजालु टाइपको छन्।
अँ, आफूलाई अलिअलि आफू खै
अहिले पनि घाम छ अनि हामी जाँदैछौँ अब घरतिर। अहिले चाहिँ बाटो जे पिच छ, अलि तल गएपछि अफरोड छ।
यो पहिला थिएन न खिच।
अँ आज भोलि भएको हो कि।
तल गएपछि नि हामी देखाइदिइहाल्छौँ नि त गाइजहरूलाई।
अँ सो फेरि हामी एकैछिनमा भेट्नुपर्छ।
Bye bye. Hello guys, हामी चाहिँ अब पूजादेखि फर्किँदै,
हामी चाहिँ हेरेको फेरि।
अलि लाउड बोल, लाउड।
हम लास्टै गाह्रो भइरहेको छ।
सो गाइस म अनि यिनीहरूलाई चाहिँ म भ्लग बनाउन सिकाउँदैछु।
ओ मलाई फेरि मोबाइल चलाउन पनि आउन गाइज, मोबाइल छोप्न आउँदैन कि।
अलि टाठो बोल भन्छु, टाठो बोल्नै डराउँछन् टाठो बोल्न यिनीहरू। थप्न आउँछन् बिस्तारै,
यो चाहिँ प्रसाद हो, बल्ल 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 लिएर आएको, त्यहाँदेखि म गेटमा उभिएको, उसलाई पठाएको।
अलि सिधा के देख्थेन कि, अलि लाउड बोल्नु।
कस्तो राम्रो फुल।
सो हेलो गाइज, हामी आधीभन्दा धेरै बाटो हिँडिसक्यौँ र हाम्रो फाइनली अफरोड पनि आयो। अफरोडमा यिनीहरूको हिलले खुब मजा दिइरहेको छ यिनीहरूलाई। कस्तो भइरहेछ?
ए खुट्टा घाउ भइरह।
घाउ घाउ, त्यही भएर हिल भन्ने कुरा यस्तोमा हिँड्दै लाउने बेला लाउनुहुन्न कि।
भन्नु पल्टेको
हिल भनेको कारमा चढ्दा जस्तै हेलिकप्टरबाट जानु पर्दाको त्यस्तो।
ए हामी त भैरवा जान छ नि प्लेनमा, हाम्रो आज गिफ्ट आएको हो।
हावा कुरा नभए हो, त्यस्तो कुरामा पो लाउने हो नि त हिल। अनि यस्तो यस्तो बाटोमा हिल लाएर कहाँ
प्लेनमा चाहिँ जाने हो।
प्लेन
हुन्छ, खुट्टा मर्किहाल्छ नि। तिमीहरूले बुझ्दैनौ।
गिफ्ट गर्ने कुरै प्लेनमा आउँछ अब क्या त।
प्लेनमा गिफ्ट कसको?
मेरो
ओहो, त्यस्तो खतरा हो। सो गाइज, यहाँ किम्मु पनि पाकेको छ, हेर्न सक्नुहुन्छ
मान्छे खतरा क्या।
बनाएर मान्छेलाई जुन जुनले पाउने छ
हजुर। आँप पनि फुलेको छ, तर हामी अहिले किम्मुहरू केही खाँदैनौँ, किनभने हामी अहिले पुरै टर्न भएर आएका छौँ। तर यिनी चाहिँ अहिले पनि अगाइन्छ नि क्या हो। तिमी अघि खाना खाँदा लजाइन कि यिनी?
को त्यसो नभने नजाके।
दुई थल त खाइगयो के अरे।
त्यसो भए किन भोकाएर फेरि किम्मु टिप्नुलाई भन, जनता जान्न चाहन्छन् भन।
होइन, किम्मु खाऊँ न यसो, पहाडको भाइब्स आउँछ अनि के भनेर
तराईमा पहाडको भाइब्स।
आइहाल्छ नि त किम्मु देखेर।
Nice nice nice. अनि गाइस, गर्मी पनि भइरहेछ अहिले नै, यस्तो गर्मी भइरहेछ हामीलाई
लाउजो फेरि बाक्लो अनि कहाँबाट गर्ने हो?
भएन, मैले त भएन।
भयो हल्का त भयो नि।
अँ, तर बादल यस्तो भनौँ न त अन्त हुन त।
जस्तो अहिले चैतमा त यस्तो गर्मी भएको चैतमा चाहिँ, अब वैशाख जेठमा के होला हाम्रो हालत।
चोट लाग्छ अब।
हामी अहिले यस्तो
चोट लागेको छैन भाइ,
वैशाख जेठ अरे भदौमा त
हाम्रो
फागुनै फागुन 29।
पाकिन्छ हामी त।
गालाहरू अहिले यस्तो छ, त्यति बेला यिनको गाला कस्तो हुन्छ हेर्नु। हामी सबैको डढ्न त डढिन्न होला, हामीले
ए
यस्तो त्यस्तो
सनस्क्रिनहरू लपक्कै लाउनु पर्ने हुन्छ
यहाँ शीतल यसो बस्नु
बस्ने ठाउँ छैन।
गर्मीमा चाहिँ।
उके त्यो भित्र छ त,
कहाँ
दाइ त्यो अर्को हरामा
के ढोका लगाएर छ।
चापिलाको अरू घरमा त बस्नु भएन नि,
यसरी बस्नु न, यहाँ शीतल त साँच्ची।
हुन्न कि भयो अब घर आइसक्यो।
पानी पर्ने हुन्छ
घाम लागेको बेला पानी पर्छ।
होइन, पर्न त पाउँछ।
हिँडेन, अब 2 मिनटमा पुगिन्छ हामी।
यसको गफ भन।
अरू सुनाऊ,
अब गएर चिसो फ्रिजको पानी खान मन लाग्छ।
अरू मलाई थकेला हो।
थकेला आइसक्रिम किनिदिउ न मलाई।
कहाँ छ छैन।
ओहो, पानी हिसाएर यहीँ खाऊँ त।
छ्या, के को यतै छ यता।
नेचुरल
छ त यो नेचुरल पानी, यस्तो पानी त कहाँ पाउनु मुस्किल छ नि।
पहाडको भाइब्स ल्याउँछ क्या दिन।
पहाडको भाइब्स आउँछ कि रिना? तिमीलाई पहाडको भाइब्स चाहिन्छ नि।
उहाँ अनि उहाँ हेर न कति सेतो सेतो।
कपाल काट।
पाउडर, तिमी काली भयो भने पाउडर लाऊ है।
फाइनल्ली साथीहरू, हामीहरू घर आइपुग्यौँ र अब चाहिँ बस्नुपर्ने हुन्छ आनन्दले। र आजको भ्लगलाई यतैतिर इन्ड गरिदिन्छौँ। हजुरहरूलाई यो भ्लग कस्तो लाग्छ, मन परेमा पक्कै पनि लाइक कमेन्ट गर्नुहोला र फेरि पनि हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। आजको लागि यति नै, बाई बाई गाइज।